ठगीको आरोपपछि बोलिन् मोडल सञ्चिता साई। आदरणीय शुभचिन्तक मित्रहरूमा नमस्कार, म सञ्चिता साई। आज मलाई नराम्रो आरोप आइलागेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आर्थिक अभाव भएको भन्दै सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकेँ, उनले यति ठुलो झुट बोल्लान् भन्ने कल्पनासम्म गर्न सकिनँ। म त्यहीँनिर चुकेँ। उनले परिवारमा कोही सदस्य नरहेको, आफू एक्लो टुहुरो भएको, अस्पतालमा कुर्ने कुरुवा समेत नरहेको कारण आफू बिचल्लीमा परेको भन्दै रोएका थिए। मानवताको नाताले मैले उपचारमा सहयोग गर्ने दाताहरू खोजेँ, सहयोगको अपिल गरेँ, दाताहरूको सहयोग पनि गर्नुभयो। ठुलै रकम बिर्ख विश्वकर्मा भाइको खातामा डिपोजिट भयो। अहिले आएर उनलाई क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने थाहा पाउँदा मलाई अत्यन्तै आत्मग्लानि भइरहेको छ। बिर्ख भाइ सम्पर्कमा छैनन्, कुनै कुराको जवाफ दिँदैनन्। हिजोसम्म मलाई बचाइदिनुहोस् दिदी भन्दै रुने बिर्ख आज बेपत्ता भएका छन्। हजारौँ प्रश्नहरूका बीच मलाई पीडित बनाएर उनी लुकेका छन्। म सम्पूर्ण चन्दादाता वरहरूसँग क्षमा याचना गर्छु। मैले चन्दा स्वरूप आएको एक पैसा पनि मेरो खातामा नलिएर सोझै बिरामीको खातामा जम्मा गरिदिने अनुरोध गरेकी हुँ। मैले आफूसँग जम्मा गरेर बिर्खलाई दिएकी होइन। उनी मेरो भावनासँग खेलेर पैसा लिएर उम्कन सफल भए। पैसा मेरो खातामा रहिरहेको र हस्तान्तरण गरि नसकेको अवस्था हुन्थ्यो भने म त्यो सबै पैसा दाताहरूलाई फिर्ता गर्ने थिएँ। अझै पनि बिर्खलाई भेटेर त्यो दान फिर्ता गराउने मेरो प्रयास रहनेछ। बिर्ख भाइलाई अनुरोध गर्न चाहन्छु, प्लिज भाइ, माथिबाट भगवानले सबै कुरा हेरिरहेका छन्। तिमीले जे गर्यौ त्यो सर्वदा गलत कुरा हो।